नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले लट्टेको सागको मिठो तरकारीको रेसिपी लिएर आएको छु। लट्टेको साग मिठो हुनुको साथै हेल्दी पनि हुन्छ। अब यो लट्टेको साग चाहिँ चैत वैशाख महिनातिर पाइन्छ, बजारतिर किन्नुलाई पाइन्छ। खाँदा पनि असाध्यै मिठो हुन्छ। अब सुरुमा त लट्टेको सागै चाहिन्छ। लट्टेको साग चाहिँ मैले मसिनो खालको लिएको छु। अब लट्टेको साग चाहिँ धेरै प्रकारको हुन्छ, ठुल्ठुलो पत्ता भएको पनि हुन्छ। यो चाहिँ सानो सानो पत्ता भएको छ। हजुरहरूलाई म देखाउँदैछु, हेर्नुहोस् त, यस्तो मसिनो छ। लट्टेको साग लिँदाखेरि चाहिँ यस्तो मसिनो पत्ता भएको लिनुभयो भने चाहिँ असाध्यै मिठो हुन्छ खाँदाखेरि पनि। यस्तो लिनुपर्छ हामीले लट्टेको साग चाहिँ। यो चाहिँ यस्तो खुल्लै हो, मुठामा होइन। यो चाहिँ केजीको हिसाबले पाइन्छ। हामीले यसरी हातले एक एकवटा चिमट्नुपर्छ। यसरी हातले चिमट्दा चाहिँ हामीले थाहा हुन्छ कुन छिप्पिएको छ, कुन कलिलो छ। त्यस कारणले गर्दा हामीले यसरी नै एउटा एउटा गरेरै केलाउनुपर्छ। अब झारहरू पनि हुन्छ, अनि हामीले यसरी राम्ररी केलाउनुपर्छ। अब लट्टेको साग चाहिँ अब कोही काँडे पनि हुन्छ, कोही ठुल्ठुलो पत्ता भएको हुन्छ, रातो लट्टे पनि हुन्छ। अब तर यो लट्टे चाहिँ मिठो हुन्छ अरू लट्टे भन्दाखेरि। काँडे पनि मिठो हुन्छ, तर केलाउनलाई चाहिँ अलिक झन्झट हुन्छ। अब यो चैत वैशाख महिनामा चाहिँ लट्टेको साग पाइन्छ, बजारतिर पनि पाइन्छ किन्नको लागि। अब अहिले त सबैले रोप्नुहुन्छ, त्यस कारणले गर्दा बजारमा पाइन्छ, नभए यो चाहिँ जताततै पनि उम्रेको हुन्छ लट्टेको साग चाहिँ। यसरी नै केलाउनुपर्छ। मैले लट्टेको साग चाहिँ सबै केलाएर 3-4 पानी पखालेर जालीमा पानी तर्काएर लिएको छु। पानी मजाले तर्काउनुपर्छ, नभए धेरै पानी आउँछ। मैले ग्यास बालेर कराही बसाएर तेल लगाउँदैछु। अब तेल चाहिँ अब 2-3 चम्चा लगाएको छु। हजुरहरूले जुनै तेल लाउँदा पनि हुन्छ, मैले चाहिँ तोरीको लगाएको छु। अब मेथी दाना थोरै, अब मेथी कालो कालो भइसकेको छ। यस पछाडि जिरा दाना सानो चम्चाले आधी चम्चा जिरा दाना, सिलौटामा थिचेको अदुवा सानो कुड्का, दुईटा खोर्सानी थिचेको, लसुन 3-4 केस्रा सिलौटामा थिचेको। यसलाई चाहिँ मसिनो पिसेको भन्दा चाहिँ यसरी किचेकै मिठो हुन्छ। अझ हजुरले मसिनो काटेर लाउँदा पनि हुन्छ। यसलाई धेरै मसला, प्याजहरू, टमाटरहरू पनि चाहिँदैन, यस्तो सादै मिठो हुन्छ लट्टेको साग चाहिँ। अब चाहिँ साग राख्दैछु मैले, लसुन अदुवा रातो रातो भएपछि। अब हामीले यसरी चलाउँदै राख्नुपर्छ। ग्यासलाई चाहिँ हामीले हाई नै बनाउनुपर्छ। ओइलाउँदै जान्छ अनि हामीले चाहिँ सागलाई थप्दै जानुपर्छ। अब सुरुमा धेरै देखिन्छ, ओइलाउँदै जान्छ अनि त्यसपछि थप्दै जानुपर्छ। अब लट्टेको सागमा चाहिँ प्रशस्त मात्रामा फाइबर पाइन्छ, अरू भिटामिनहरू पनि पाइन्छ। त्यस कारणले गर्दा हामीले यो लट्टेको सागको सिजनमा चाहिँ लट्टेको साग चाहिँ खाइरहनुपर्छ। मलाई चाहिँ मिठो लाग्छ, अब हजुरहरूलाई मनपर्छ कि पर्दैन। पकाउनु पनि सजिलो छ, यो धेरै टाइम पनि लाग्दैन, चाँडै पाक्छ। यो चाहिँ कलिलो छ। अब काहीँ चाहिँ लट्टेलाई लोडे पनि भनिन्छ, हामी चाहिँ लट्टे नै भन्छौँ। ल मजाले घटिसकेको छ साग। अब छोपेर पकाउनुपर्छ 1-2 मिनट। ल ओइलाइसकेको छ अब मजाले। अब चाहिँ नुन स्वाद अनुसार। अब सुरुमा लायो भने चाहिँ साग धेरै हुन्छ, त्यस कारणले गर्दा अड्कल पाइँदैन, त्यही भएर मैले चाहिँ ओइलाइसकेपछि लगाएको। यसरी लाउँदाखेरि चाहिँ नुन ठिक्क हुन्छ। अब सागबाटै पानी प्रशस्त मात्रामा आउँछ, पानी चाहिँ हामीले राख्नु हुँदैन, त्यही पानीलाई सुकाउनुपर्छ। अब लट्टेको सागमा चाहिँ रस भएको मिठो हुँदैन, मलाई यसरी सादा पकाएकै मिठो लाग्छ, टमाटर प्याज नहालिकन। अब चाहिँ पानी सुकाउनुपर्छ हामीले, सागबाट निस्केको पानी।
हुन्छ है।
ल।
अब पाकी पनि सकेको छ। अब हजुरहरूलाई म सर्भ गरेर देखाउँदैछु। यसरी पकाएको लट्टेको साग चाहिँ असाध्यै मिठो हुन्छ। हामीले चाहिँ खानासँग खाएको। हजुरहरू पनि एकपल्ट बनाएर खानुहोला, अवश्य मनपर्नेछ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।